केपी ओलीबारे प्रचण्ड कुर्सी नछाड्ने, छान्नु पर्यो भने भाँचिदिने। भारतमा कोभिड-19 का संक्रमित 5000 भन्दा माथि, 28 दिनमा सकियो मन बिनाको धनको सुटिङ। नेपालमा कसरी पतञ्जलि आयो? प्रधानमन्त्री माथि नै मुद्दा चलाउनेको धरातल के? भोलि ईदको अवसरमा सार्वजनिक बिदा। माधव नेपालमाथि मुद्दा दर्ता हुँदा प्रचण्डलाई लाग्यो राजनीतिक प्रतिशोधको गन्ध। वाइसिएल महाधिवेशन आकांक्षीको संख्या 13बाट 3 झर्यो, अझै सहमति हुँदै शरीरमा भिडियो एक्सरे 1000 पटक गरे पनि हुन्छ तर सुरक्षित हुनुपर्छ, डाक्टर विष्णु सिग्देल। माधवमाथि मुद्दा परेपछि प्रचण्डको टिप्पणी, प्रधानमन्त्रीमा प्रतिशोधको गन्ध देखियो। सरकारले प्रतिपक्षका नेतालाई छानी छानी आक्रमण गर्यो। देव गुरुङ तरुण दलमा असन्तुष्ट पक्षले भन्यो, विधान गुरुङको समितिको समय अवधि सकियो। ऐतिहासिक सुन्दर र धरोहरको संरक्षणका लागि प्रधानमन्त्रीसँग स्थानीय वासीहरूको आग्रह। पतञ्जलिमा मुछिएका पूर्व कानुन मन्त्री सिंहले सम्झाए गिरिबन्धु प्रकरण। माधव नेपाललाई लागेको भ्रष्टाचार मुद्दाबारे गगन थापाले के भने त? माधव नेपालसँगै मुद्दा परेका मेयर थापाको पद निलम्बन नहुने, जग्गा जफतको मात्रै रहेको जिकिर। पतञ्जलिमा मुछिएका एमाले नेताले प्रधानमन्त्रीलाई सम्झाए गिरिबन्धु टी स्टेटको कुरा। संघीय गणतन्त्रको महत्त्वपूर्ण आयाम स्थानीय तह पूर्व राष्ट्रपति भण्डारी केही पनि भएको छैन भन्ने न्यारेटिभ सबैभन्दा खराब हो, रामकुमारी झाँक्री। माधव नेपालमाथि मुद्दा दर्ता हुँदा प्रचण्डलाई लाग्यो राजनीतिक प्रतिशोधको गन्ध, अरूमाथि दर्ता हुँदा किन लाग्दैन? वाइसिएल महाधिवेशन आकांक्षीको संख्या 13बाट 3मा झर्यो, अझै सहमतिको प्रयास गरिँदै। माधवमाथि मुद्दा पर्दा किन प्रचण्डलाई चुसुक्क? माधव नेपाल विरुद्ध भ्रष्टाचारको मुद्दा परेपछि देउवाले गरे प्रचण्डलाई फोन। भोलि ईदको अवसरमा सार्वजनिक बिदा, युके र पोल्यान्ड पठाइदिन्छु भन्दै ठगी गर्ने दुईजना पक्राउ परे। एमालेलाई गाली नगरी माओवादी र रासपाको पसल चल्दैन, उपमहासचिव गेवाली। ट्रकमा स्कुटर ठोकिँदा युवतीको ज्यान गयो। वाइसिएलको नयाँ नेतृत्व सहमति जुटाउन साँझ 6 बजेसम्मको समय सीमा। नेपालीले अपेक्षा गरेको विकासको चाहना पूरा गर्ने शिक्षा आवश्यकता छ, राष्ट्रपति रामचन्द्र पौडेल। संसद अवरोध विपक्षी दलले देउवासँग एकपटक कुरा गर्ने जिकिर। संसद संवाद र सहकार्यबाटै संसदको गतिरोध अन्त्य गर्न प्रयासरत छौँ, महेश ब्रतौला। पतञ्जलि जग्गा प्रकरणमा प्रधानमन्त्रीबाट राजीनामा प्रतिशोधको गन्ध आएको जिकिर। अहिले पनि राजनीतिमा सक्रियता नै छु, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी। नेपाली अपेक्षा गरेको विकासको चाहनालाई पूरा गर्न शिक्षा आवश्यकता भएको राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। भरपर्दो छानबिन सहमति भए प्रतिनिधि सभाको अवरोध खुल्ने अध्यक्ष दाहालको भनाई। प्रतिपक्षका नेतालाई कानुनी डन्डा वर्षाउने काम कुशासन भएको देव गुरुङको जिकिर। वर्तमान सत्ताले प्रतिशोध लिन अग्नि सापकोटा माधव नेपालमाथि आक्रमण गरेको जिकिर। आफ्ना नेताहरूमाथि आक्रमण हुँदा किन प्रतिशोध भनिन्छ? छानबिन समिति बनाउन सत्ता पक्ष तयार नै देखिएको छ। छिट्टै संसद अवरोध हट्छ, प्रचण्ड। र मधेस प्रदेशको नाम जनक र जानकी राखेको भए राम्रो हुन्थ्यो, शेरबहादुर देउवा। संसदको गतिरोध अन्त्य गर्ने बारे प्रचण्ड र देउवा बीच छलफल हुने। चिनिया कम्पनी एनकेले सिनोको कागजात राखेर लियो खोज्यो जगदुल्ला हाइड्रो ठेक्काको छानबिनको माग। यस्ता छन् सार्वजनिक लेखा समितिका निर्णय। र माधव नेपाल विरुद्धको मुद्दाको चासो राख्दै प्रचण्डलाई देउवाले गरे फोन। आइतबार दिउँसो 1 बजेसम्मका लागि प्रतिनिधि सभाको बैठक स्थगित। प्रतिनिधि सभा बैठक पर्सि बस्ने गरी स्थगित भयो। प्रतिपक्ष टसमस नभएपछि आइतबारका लागि सर्यो प्रतिनिधि सभाको बैठक। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाए हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार।
नेकपा एमालेका मुख्य सचेतक महेश ब्रतुलाले संवैधानिक आयोगले अनुसन्धान गरिरहेको विषयमा प्रतिपक्षले सौदाबाजी गर्यो भन्दैमा अर्को छानबिन समिति बनाउन आवश्यकता नभएको बताएका छन्। संसद भवन परिसरमा सञ्चारकर्मीसँग कुराकानी गर्दै छानबिन समिति पनि अध्ययन गरेर अख्तियारलाई नै जिम्मा लगाउने भएकाले भिजिट भिसा प्रकरणमा गृहमन्त्री लेखक रमेश लेखकमाथि छानबिन गर्न अर्को समिति बनाउन आवश्यकता नभएको बताएका छन्। उनले पनि संवैधानिक आयोगले नै गरिरहेको अनुसन्धानलाई विश्वास गरौँ, राज्यका अङ्गहरूले स्वतन्त्र ढङ्गले काम गर्न सक्छ भन्ने हामीलाई नै जनतामाझ स्थापित गर्ने हो, त्यो कुरा हामीले राखेका हौँ। प्रतिपक्षले हतारोमा विषय उठाएर आउनुभयो। राजसपाले संसदीय दलको बैठक राखेर निर्णय गर्यो। माओवादीले पनि राजसपा भन्दा ढिलो परिन्छ कि भनेर हौसिनुभयो, तर उहाँहरूले बुझ्दै जाँदा नजिरहरूलाई पनि अनदेखा त गर्न मिल्दैन उनले बताएका छन्। उनले यो विषय प्रतिपक्षले बुझ्दै गएको बताएका छन्। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले पतञ्जलि जग्गा प्रकरणमा माधव नेपाल विरुद्धको मुद्दा अब अदालतको विषय बनिसकेकाले धेरै टीका टिप्पणी गर्नु उचित नहुने बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा खनालले नेपाल गणतन्त्र र शासन प्रशासनलाई पारदर्शी, जनमुखी र राष्ट्रहित अनुकूल बनाउनका लागि धेरै काम गर्नुपर्ने देखिएको भन्दै छोटो प्रतिक्रिया दिएका छन्। उनले भने गणतन्त्र र शासन प्रशासनलाई साँच्ची नै प्रशासनलाई पारदर्शी, जनमुखी र राष्ट्रिय हित अनुकूल बनाउने गर्नुपर्ने धेरै कामहरू छन्, ती काम गर्न बाँकी छन्, ती कुराको सन्दर्भमा यी कुराहरू हेर्नुपर्छ भन्दै टीका टिप्पणीलाई यति मात्र भन्न चाहन्छु उनले बताएका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री कुर्सी पाएपछि नछान्ने प्रवृत्ति रहेको बताएका छन्। उनले अर्को नेताका लागि खुसी भए कुर्सी राखिदिने र अलिकति केही भए कुर्सी नै भाँचिदिने प्रवृत्ति रहेको बताएका छन्। सांसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुराकानी गरेका प्रचण्डले ओलीले पार्टीमा र सत्ता साझेदारसँग पनि यस्तै व्यवहार देखाउने गरेको बताए। केपी ओलीजी खुसी हुनुभयो भने कुर्सी राखिहाल्नुहुन्छ, मन परेन भने कुर्सी नै भाँचिदिनुहुन्छ। प्रचण्डले भने यो उहाँमा पहिले देखिरहेको प्रवृत्ति हो उनले आरोप लगाएका छन्। यस्तै पूर्व मन्त्री तथा नेकपा एकीकृत समाजवादीकी नेत्री रामकुमारी झाँक्रीले केही पनि भएको छैन भन्ने न्यारेटिभ सबैभन्दा खराब हुने बताएका छन्। शुक्रबार आज काठमाडौँमा आयोजित आएको गणतन्त्र चाहेको गणतन्त्र विषयक अन्तर्क्रियामा बोल्दै उनले यस्तो बताएका हुन्, यो नै आजसम्मको क्रान्ति हो होइन, धेरै कुरा भएको छ, धेरै कुरा गर्न छ, त्यही भएर त हाम्रो स्पेस छ नि, तर केही पनि भएको छैन भन्ने न्यारेटिभ सबैभन्दा खराब छ उनले बताएका छन्। करिब 11 वर्ष अघि नै तामेलीमा राखेको धुलाम्मे फाइल टकटकाएर अख्तियारले पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल लगायत 93 जनामाथि मुद्दा चलाउँदा मूलत 4 चरणको कसुर भएको जिकिर गरेको जनाइएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सरकारको स्वामित्वमा आउने जग्गा व्यक्तिको नाममा गएको र त्यस क्रममा मन्त्री परिषद नै संलग्न भएको आरोपमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल सहित 93 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर गरेको छ। पञ्चायत कालको अन्त्यपछि अख्तियारले प्रधानमन्त्रीकै निर्णयमा प्रश्न उठाएर प्रधानमन्त्रीमाथि भ्रष्टाचारको मुद्दा चलाएको यो पहिलो घटना हो। यसअघि पूर्व प्रधानमन्त्री शेरबहादुर देउवामाथि मेलम्ची भ्रष्टाचारसँग जोडेर छानबिन गरिए पनि त्यसमा अख्तियार संलग्न थिएन। बरु तत्कालीन राजा ज्ञानेन्द्रले दलहरू विरुद्ध प्रतिशोध साध्ने काममा शाही आयोग मार्फत चालेको कदम रहेको थियो। अहिले चाहिँ हाम्रो पतञ्जलि योगपीठ प्रत्यक्ष जोडिएको घटना प्रकरण बारेमा जिज्ञासा र जवाब तयार पारिएको छ। योग आयुर्वेद जन्य उत्पादनबाट ख्याति कमाउँदै गएको भारतका योगगुरु रामदेव नेपाल भ्रमणमा आएको बेलामा नेपालका पनि आयुर्वेद जन्य उत्पादनको सम्भावना र बजार देखे। त्यस क्रममा उनको सक्रियतामा खुलेको भारतको पतञ्जलि योगपीठले नेपालमा पनि विस्तार हुन रुचि देखाएको थियो। मुनाफा वितरण नगर्ने कम्पनीको रूपमा कम्पनी रजिस्ट्रारको कार्यालयमा असोज 2064मा पतञ्जलि योगपीठ नेपालमा दर्ता भएको थियो। कम्पनी दर्ता गर्ने क्रममा पतञ्जलिका नेपाल प्रतिनिधि शालिग्राम सिंहले सोझै उद्योग मन्त्रीहरूलाई निवेदन लेखेका थिए, तर तोक आदेशबाट कम्पनी दर्ता भएको थियो। भारतमा दर्ता भएको कम्पनी नेपालमा विस्तार गर्दा कम्पनीको सञ्चालक स्वामी रामदेव आचार्य, बालकृष्ण महेन्द्र, राजेन्द्र दास, राजेन्द्र सिंह र शालिग्राम सिंह थिए। कम्पनी दर्ता हुन साथ प्रतिनिधि शालिग्राम सिंहको कम्पनीको प्रबन्ध पत्र संशोधन गरेर प्रयोगशालामा निर्माण, मुद्रण एवं प्रकाशन, ग्रीन हाउस सञ्चालन लगायतका काम गर्न सक्ने विवरणमा थपिएको थियो। पतञ्जलिले त्यतिबेला काभ्रेको निशुल्क औषधालय बनाउने, आयुर्वेदिक अनुसन्धान केन्द्र स्थापना गर्ने, अरू सामाजिक गतिविधि गर्ने, विद्यालय सञ्चालन गर्ने अनि औषधि बिक्री वितरण गर्ने र जडीबुटी संग्रहको काम गर्ने क्षेत्र अधिकार विस्तार गरेको थियो।
युवराज्ञी हिमानी शाह सुपुत्र हृदयेन्द्रलाई लिएर जुम्ला प्रस्थान गरेकी छन्। जुम्लामा हिमानी ट्रस्टले निर्माण गर्न लागेको अस्पताल बथिङ सेन्टर शिलान्यासको कार्यक्रम रहेको छ। आज दिउँसो 1 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हिमानी र हृदयेन्द्र प्रस्थान गरेका थिए। उनीहरू काठमाडौँबाट नेपालगञ्ज हुँदै भोलि जुम्लाको खलङ्गा पुग्नेछन्। भोलि 4 बजे होटेल कान्जिरोबामा भेटघाट कार्यक्रम राखिएको छ। जुम्लाको गुठीचोर गाउँपालिका वडा नम्बर 1 मसिनाघुमा हिमानी ट्रस्टले बेथिङ सेन्टर निर्माण गर्न लागेको छ। युवराज्ञी हिमानीको अध्यक्षतामा रहेर ट्रस्टले ग्रामीण क्षेत्र विकास, शिक्षा, स्वास्थ्य लगायतको सामाजिक क्षेत्रमा योगदान पुर्याउँदै आएको छ। हिमानी र हृदयेन्द्र यसअघि 19 जेठमा काठमाडौँको कमलादी स्थित गणेश मन्दिरमा आयोजित दीप प्रज्वलन कार्यक्रममा एकसाथ देखिएका थिए। अमेरिकामा बसेर पढिरहेका हृदयेन्द्र छुट्टीमा नेपाल आएका हुन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेकपा एकीकृत समाजवादी अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालमाथि अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट भ्रष्टाचारको मुद्दा दायर हुनेमा प्रधानमन्त्री केपी शर्मा ओलीमा प्रतिशोधको गन्ध आएको टिप्पणी गर्नुभएको छ। आज संसद भवन परिसरमा नयाँ बानेश्वरमा पत्रकारसँग बोल्दै अध्यक्ष प्रचण्डले अलिकति राजनीतिक प्रतिशोधको गन्ध त आएको अनि अख्तियारले पनि कहीँ न कहीँ गम्भीर प्रश्न जन्माएको प्रतिक्रिया दिनुभएको हो। यस्तै प्रचण्डले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले अध्यक्ष नेपालको मुद्दा बारेमा आफूलाई फोन गरेर सोधेको भन्दै आफू आश्चर्यमा परेको बताउनु भएको छ। नेपाल विरुद्ध हिजो विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दायर भएको हो। पतञ्जलीको जग्गा हिनामिना प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व प्रधानमन्त्री नेपाल सहित 93 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर गरेको हो। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले राजा ल्याउँछु भनेर सडकमा नारा लगाइरहेकाहरू थाकेर फर्किसकेको दावी गरेका छन्। शुक्रबार धरानमा आयोजित कार्यक्रममा बोल्दै महामन्त्री थापाले यस्तो बताएका हुन्, म त सबै साथीहरूले भन्छु हामीले यो विदा गरिसकेको राजाका बारेमा धेरै चर्चा पनि नगरौँ, यो धेरै महत्त्व दिन आवश्यकता छैन। महामन्त्री थापाले भने राजा ल्याउँछु भनेर हिँडेका साथी त थाकेर घर फर्किसके, यिनको बारेमा धेरै चर्चा गरिराख्नु आवश्यकता छैन। नेपालको सन्दर्भमा काङ्ग्रेसको अनुभवले नेपालको राज संस्था कसैले पनि संवैधानिक बनाएर नबन्ने पुष्टि भइसकेको बताएका छन्। मैले त भनेको छु, यदि अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीले भनेको जस्तो मानव एकछिनलाई नेपालको राज संस्था फर्किएर संवैधानिक बनाउँछु भनेर राजनीतिमा राख्यौँ भने एक महिना नपुग्दै अहिले आन्दोलन गरिरहेका आधा मान्छेलाई लगेर थुनेन भने त्यो बेलामा सोच्नु पर्ला। थापाले भने यसको चरित्र नै त्यही रहेको उनले बताएका छन्। उनले भने यसले बीपी कोइरालालाई 8 वर्ष झ्यालखानामा लगेर थुन्यो, नेपालको राज संस्थाको चरित्र नै संवैधानिक नभएको बताएका छन्। अदालती प्रक्रियाबाट यो विषय निरूपण हुने भन्दै उनले भनेका छन्, बाँकी पर्दा पछाडिका खेलहरू समयक्रममा उजागर हुँदै जाने बताइएको छ। काभ्रेको पतञ्जली योगपीठलाई हदबन्दी भन्दा बढी जग्गा दिएर अनियमितता गरेको आरोपमा मुद्दा दर्ता भएका माधव नेपाल नेतृत्वको मन्त्री परिषदका कानून मन्त्री प्रेमबहादुर सिंहले गिरिबन्धु जग्गा प्रकरणको नजिर सम्झाएका छन्। गिरिबन्धु टी इस्टेट सम्बन्धी 14 माघ 2080 को आदेशलाई स्मरण गर्दै उनले भने यो आदेशमा स्पष्ट रूपमा कुनै पनि कम्पनी सङ्घ संस्थालाई जुन प्रयोजनका लागि जग्गामा हदबन्दी छुट दिएको हो त्यो जग्गा सो बाहेक अन्य प्रयोजनमा लगाउन पाइँदैन। बिक्री वितरण सट्टापट्टा वा स्थानान्तरणको नाममा हदबन्दी छुटको नाममा वा भूमिको व्यापारीकरणको गर्न मिल्दैन भनिएको छ र आफूले पहिलो पटक 2066 सालमा त्यही शर्तसहित हदबन्दी भन्दा बढी जग्गा खरिद गर्न स्वीकृति दिने प्रस्ताव अगाडि बढाएको सिंहले जिकिर गरेका छन्। भूमि सम्बन्धी ऐन 2021 को दफा 12 को हदबन्दी भन्दा बढी जग्गा दिने नियम थियो, तर त्यसमा कुनै शर्त तोकिएको थिएन। उनले हामीसँग भने बरु मैले त्यसमा शर्त तोकेको थिएँ, जुन प्रयोजनको लागि गरिएको हो त्योभन्दा अन्य काम गर्न नपाइने, बिक्री वितरण गर्न नपाइने भनेर झन्कडा गरेको थिएँ। उनले बताए। पछि सर्वोच्च अदालतले गिरिबन्धु टी स्टेटको मुद्दामा समेत सोही अनुसारको व्याख्या गरेको उनको भनाइरहेको छ। यो निर्णय गर्दा मन्त्री परिषदको विधेयक समिति संयोजक समिति समेत रहेका सिंहले भने पतञ्जली योगपीठ तथा आयुर्वेद कम्पनी नेपाललाई कुनै सार्वजनिक र सरकारी जग्गा दिए हदबन्दी छुट दिएको होइन, व्यक्तिको नाममा भएको जग्गा खरिद गरी हदबन्दी छुट दिने सम्बन्धमा मन्त्री परिषदबाट प्राप्त प्रस्तावमा मन्त्री परिषद विधेयक समितिले निम्न शर्त थप गरी हदबन्दी छुट दिने निर्णय गरेको थियो। उनले भूमि सम्बन्धी ऐन 2021 लागू भइसकेपछि गिरिबन्धु टी स्टेट लगायतका कैयौंलाई बिना शर्त हदबन्दी छुट दिएको देखिएको बताए। उनले भने तर मैले त शर्त राखेर झन कडाई गरेको थिएँ, त्यसैले मैले कुनै गल्ती गरेको छैन, म यसको दृढतापूर्वक प्रतिवाद गर्नेछु। अदालती प्रक्रियाबाट यो विषय निरूपण हुने भन्दै उनले भनेका छन्। बाँकी पर्दा पछाडिका खेलहरू समयक्रममा उजागर हुँदै जाने दावी गरेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान बिहिबार विशेष अदालतमा दायर गरेको मुद्दामा समेत विधेयक समितिका तत्कालीन संयोजक सिंहले पूर्व योजना बमोजिम बदनियत राखेर कम्पनीले साबिकको गैरकानुनी तवरले खरिद गरिसकेको हदबन्दी भन्दा बढी जग्गालाई वैधानिकता दिने गरी हदबन्दी छुटको निर्णय गराएको दावी गरेका छन्।